ओम श्री परमात्मने नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैसाङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ज्ञानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। राधा कृष्ण भगवानको जय। संसार चराचरका मालिक कोटि ब्रह्माण्ड नायक सच्चिदानन्द घन पुराण पुरुषोत्तमका चरणारविन्दमा नमन गर्दै वेदव्यासी महाराज सम्पूर्ण धर्म ग्रन्थहरू 88,000 ऋषि महर्षिहरूलाई दण्डवत प्रणाम गर्दै आदरणीय गुरुजीका चरणारविन्दमा साष्टाङ्ग अभिवादन गर्दै पिता माताका चरणारविन्दमा नमन गर्दै सम्पूर्ण मलाई मेरो कथा सुनिदिनु हुने यो यति छिटै झिसमिसे उज्यालोमा सुन्नलाई तयार हुनुहुने र पछि पनि खोजी गरेर सुन्नुहुने सम्पूर्ण महानुभावहरूलाई यो हरिबोधिनी एकादशीको प्रातःकालीय नमस्कार प्रणाम र यो सम्पूर्ण महानुभावहरूलाई सुख समृद्धि ऐश्वर्य र सुस्वास्थ्यको दीर्घायुको शुभकामना पनि व्यक्त गर्दै म यो कार्तिक शुक्ल पक्षको हरिबोधिनी एकादशीको कथा वाचन गर्न यहाँहरू सम्मुख भएको छु। आज अलिक परिस्थितिले प्रविधिले गर्दा अलिकति भिन्नै भिन्नै ठाउँबाट भएकाले अलिकति केही असजिलो हुनसक्छ, त्यसलाई हजुरहरूसँग क्षमा प्रार्थना गर्दै म यो प्रबोधिनी एकादशीको कथा महात्मातिर लाग्छु। एकछिन भगवानको नामस्मरण गरेपछि म यहाँहरूलाई कथा श्रवण गराउनेछु। सुनिदिनुहुन्छ, माया ममता गरिदिनुहुन्छ अनि यो सुनेका कुराहरूलाई आफैले टिका टिप्पणी गर्नुहुन्छ अथवा आफैले केही कमेन्टहरू गरिदिनुहुन्छ। यसको लागि हजुरहरूलाई एकदम मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। ओम ब्रह्मोवाच प्रबोधिन्यास महात्म्यं पापघ्नं पुण्यवर्धनं मुक्तिप्रदं सुबुद्धीनां शृणुष्व मुनिसत्तमः। सुताजीलाई शौनक आदि 88,000 ऋषि महर्षिहरूले नैमिषारण्य क्षेत्रमा शुकदेवले सोध्नुहुन्छ, यो हरिबोधिनी एकादशीको के कस्तो विधि छ, के कस्तो प्रसङ्ग छ भनेपछि अनि सुताजी भन्नुहुन्छ, भगवान ब्रह्माजीले नारदजीलाई जुन प्रसङ्ग सुनाउनु भएको थियो, मैले जे जस्तो सुनेको छु त्यही प्रसङ्ग तपाईँहरूलाई सुनाउँछु भन्नुहुन्छ। हेर्नुहोस् ऋषि महर्षिहरू हो, ब्रह्माजीले एक दिन प्रबोधिन्यश्च महात्मं पापघ्नं पुण्यवर्धनं, प्रबोधिनी एकादशी हरिबोधिनी एकादशीको महात्मा चाहिँ पापलाई नष्ट गर्ने र पुण्यलाई बढाउने खालको छ, मुक्ति प्रदान गर्नेछ, सुबुद्धि दिने खालको छ। हे मुनिसत्तम, हे पुत्र नारद भनेर भन्नुहुन्छ। तावत गर्जन्ति विप्रेन्द्र गङ्गा भागीरथी क्षितौ यावन्नायाति पापग्नि कार्तिके हरिबोधिनी। त्यति बेरसम्म गङ्गा भागीरथीहरू ती एकदम पुण्यदायी बनेका हुन्छन् जबसम्म एकादशी हरिबोधिनी एकादशी आउँदैनन् त्यति बेरसम्म अरू अरू पुण्यतिथिहरू अरू पुण्य दिनहरू एकदम राजा भएका हुन्छन्। हरिबोधिनी आइसकेपछि हरिबोधिनी एकादशीलाई सबैले नतमस्तक भएर उहाँलाई दिन्छन्। त्यस्तै पापा यावान नायाति पापग्नि कार्तिकै हरिबोधिनी, जबसम्म कार्तिक महिनाको हरिबोधिनी आउँदैनन् त्यति बेरसम्म त्यस्तो हुन्छ। तीर्थहरू त्यति बेरसम्म गरिदिन्छन्, समुद्रहरूको त्यति बेरसम्म महत्त्व हुन्छ जबसम्म हरिबोधिनी एकादशी भगवान् विष्णु जलबाट बिउजने अथवा विष्णुको शयन अवस्थाबाट बिउजने एकादशी जबसम्म कार्तिक महिनाको आउँदैन। यस्तो छ। हे नारदजी भन्नुहुन्छ, हे नारद, पुत्रलाई सुनाउँदै हुन्छ ब्रह्माजीले, अश्वमेध सहस्राणी राजसूय शतानि छ, हजारौँ हजार अश्वमेध यज्ञ गरेका राजसूय यज्ञ गरेका जुन पुण्य हुन्छन्, एकेनैवोपवासेन प्रबोधिन्यां लभेन्नरः, एउटै हरिबोधिनी एकादशीको उपवासले ती सबै राजसूय अश्वमेध यज्ञ गरेका, कलियुगमा त राजसूय र अश्वमेध यज्ञहरू गर्न वर्जित छन्, गरिँदैनन्, तर त्यो हरिबोधिनी एकादशीको व्रतले त्यस्तो पुण्य प्राप्त हुन्छ। नारदजी भन्नुहुन्छ, एकभुक्ते च किं पुण्यं किं पुण्यं नक्त भोजने, एक छाक खानेको कस्तो कस्तो पुण्य हुन्छ, राति मात्रै भोजन गर्नेको कस्तो हुन्छ, उपवास गरेर खाँदै नखानेको कस्तो हुन्छ, त्यसका पुण्यहरू बताइदिनुहोस् न पितामह, हे पिताजी भनेर भन्नुहुन्छ। ब्रह्मोवाच, ब्रह्माजी भन्नुहुन्छ, एकभुक्तेन जन्मोत्थम नक्तेन द्विजनुर्भवम सप्तजन्म भवम पाप उपवासेन नश्यति। ब्रह्माजी भन्नुहुन्छ, हे नारदजी, एक छाका खानाले एक जन्मको अनि राति भोजन गर्नाले दुई जन्मको, त्यस पछाडि खाँदै नखानाले 7 जन्मको पाप नष्ट भएर एकदम दिव्य दिव्य शरीर धारण गरेर भगवानको धाममा जान्छ भन्नुहुन्छ। यद्दुर्लभ पदम प्राप्तम त्रैलोक्य न तु गोचरम। तिनै लोकमा अत्यन्त सम्झन पनि गाह्रो अथवा पुग्न पनि गाह्रो त्यस्तो त्रैलोक्य पद प्राप्त गर्दैन, तिनै लोकमा दुर्लभ पद प्राप्त गर्दछ। हे नारदजी, यस्तो व्रत पो छ त भनेर भन्नुहुन्छ। यद्यप्य प्रार्थितं पुत्रं ददाति हरिबोधिनीम्। अब यस्तो सहस्त्र जन्म पूर्वजहरूले गरेका पनि त्यस्तै हुन्छ। त्यो तिनै लोकमा दृष्टिगोचर हुनेछ, यस्तो हरिबोधिनीले दिन्छन्। मेरु मन्दराचल पर्वतको समान अत्यन्त उग्र पापहरूलाई नष्ट गर्ने यस्तो छ, यस्तो छ यो एकादशीको व्रत। यसो भन्नुहुन्छ, मेरु मन्दर मात्राणि पापन्युग्रहण्यानि तु एकै नैवोपवासेन दहते पापहारिणी। एउटै उपवासले पाप हरण गर्ने खालको यस्तो छ, अत्यन्त अत्यन्त पवित्र छ। पूर्वजन्म सहस्रैतु यद्दुष्कर्मम् उपार्जितम्। पूर्वजन्ममा लाखौँ लाखका पूर्वजन्ममा गरेका दुष्कर्महरू जति पनि हामीले गरेका दुष्कर्महरू छन्, ती पाप कर्महरू छन्, जागरेण प्रबोधिन्याम दहते तुलराशिवत। रातको जागरण गर्नाले हे नारदजी, त्यो आगाको झिल्काले रुवाको थुप्रोलाई नष्ट गरे जस्तै पापलाई नष्ट गर्नेछन् भन्नुहुन्छ। उपवासम प्रबोधिन्याम य करोति स्वभावत। यो प्रबोधिनी एकादशीका दिन जसले स्वभावले उपवास गर्छ भने, खाँदैन व्रत लिन्छ भने, विविध विधिवन मुनिशार्दूल यथोक्तम लभते फलम। विधिवत गर्छ भने पनि यथोक्त फल प्राप्त हुन्छ, यसमा शङ्का गर्नु पर्दैन भनेर भन्नुहुन्छ। यथोक्तम सुकृतम यस्तु विधिवत कुरुते नर स्वल्प मुनिवर श्रेष्ठ मेरुतुल्यम भवेत् तत्। यो हरिबोधिनी एकादशीका दिन जे जसरी मान्छेहरूले अलिकति पनि जे गर्छ त्यो सुमेरु पर्वत बराबरको अथवा धेरै पुण्य बढाउँदै बढाउँदै जाने खालको हुन्छ। हे नारदजी, यो प्रकाश गरिदिनु सबैलाई भन्नुहुन्छ। सुतजी पनि शौनकादि मुनिहरूलाई त्यही भन्नुहुन्छ। विधिहीनं तु यः कुर्यात् सुकृतं मेरुमात्रकम् अनुमात्रं च नाप्नोति फलं धर्मस्य नारदः। हे नारद, जसले विधिरहित मेरुका समान सूक्त पढ्दछ उसको धर्मको फल अणुमात्र पनि प्राप्त हुँदैन। अथवा जो विधिरहित भएर सुमेरु पर्वत बराबरको दान गर्दछ, पुण्य गर्दछ, के गर्दछ, अर्कालाई दिन्छ भने तर विधिरहित भएकोले प्राप्त गर्न सक्दैन। अझै त्यसो भन्नुहुन्छ। सन्ध्याहीने व्रतभ्रष्टे नास्तिके वेदनिन्दके नैतेषां तिष्ठते देहे धर्मशास्त्र विदूषके। सन्ध्याहीन, सन्ध्या गर्नुपर्छ, बिहान छिटो उठ्नुपर्छ, नुहाइधुवाइ गर्नुपर्छ, चोखो नितो हुनुपर्छ, अनि त्यस पछाडि बिहानको सन्ध्या, दिनको सन्ध्या र साँझको सन्ध्या गर्नुपर्छ। सन्ध्या नगर्ने नास्तिक, वेदको निन्दा गर्ने, सन्ध्याहीने व्रतभ्रष्टे नास्तिके वेद निन्दके। हेर्नुहोस्, यस्तो भनेको छ, सन्ध्या नगर्ने, व्रतहरू केही पनि नगर्ने, नास्तिक, वेदको निन्दा गर्ने, नैतेषां तिष्ठते देहे धर्मशास्त्र विदूषके। धर्मशास्त्रलाई यो एकदम छिछि र दूर दूर गर्ने, धर्मशास्त्रको टीका टिप्पणी गर्ने, यस्तो यस्तो पाप गरेको छ भने पनि ब्राह्मणो वापि परदार रते मूर्खे कृतज्ञ बन्धके तथा। परस्त्रीमा अर्काकी श्रीमतीलाई आफ्नो श्रीमती बनाउने जस्ता विचारहरू गर्ने, आफ्नी श्रीमती बनाउने यस्ता मूर्ख, कृतज्ञ, गरेको उपकार बिर्सने, यस्ता अरूलाई बन्धक बनाउने, यस्ता धर्मो न तिष्ठते देहे एतेषामपि देहिनाम। यस्ता मान्छेका शरीरमा धर्म रहँदैन। नारदजी, हेर, तिमी त सबैतिर स्वर्ग मर्त्य पाताल घुमिराख्छौ, सबैलाई यस्तै सुनाउने काम गर है भनेर भन्नुहुन्छ ब्रह्माजीले। ब्राह्मणो वा शूद्रो वा सेवते परयोषितं ब्राह्मणी च विशेषेण चाण्डाल सदृशा भुवौ। ब्राह्मण होस् अथवा शूद्र, अर्काको स्त्रीसँग विशेष गरेर ब्राह्मण शूद्र जोसुकै होस् परस्त्रीसँग सधवा होस् अथवा विधवा होस् अथवा परस्त्रीसँग जो लसपस गर्छ, परस्त्रीसँग जो दुर्व्यवहार गर्छ, दुर्व्यवहार शास्त्रको दुर्व्यवहार, उसको त सुव्यवहार होला, त्यस्तो चाण्डाल समान हुन्छ भनेर भन्नुहुन्छ। सभर्तृका वा विधवां ब्राह्मणो ब्राह्मणी यदि सेवते मुनिशार्दूल सान्वयो याति संशयम्। के भन्नुहुन्छ भने हे नारद, हे मुनिशार्दूल, जुन ब्राह्मणले विधवा होस् अथवा सधवा कोही ब्राह्मणीसँग भोग विलास गर्छ भने उसको वंशसहित नाश भएर जान्छ। किनकि आफ्नै सवर्गेण आफ्नै सवर्णकै कन्यासँग विवाह गरेका ती घर गृहस्थीहरूका नियमहरू छन्, त्यसरी गर्नुपर्छ। त्योभन्दा भिन्न भयो भने वंशनाश भएर जान्छ भन्नुहुन्छ। परदाराभिगमनं कुरुते यो द्विजाधम सन्ततिर्न भवस्त भवे तस्य फलं जन्मार्जितं नहि। जुन अधम ब्राह्मण अर्काको स्त्रीसँग रमण गर्छ, अर्काको स्त्रीसँग भ्रमण गर्छ, त्यसका सन्तान हुँदै हुँदैनन् र उसका पूर्वजन्मका सञ्चित जति पनि पुण्य छन् ती पनि नष्ट भएर जान्छन्। सेवते मुनिशार्दूल सान्वयाति संशयम्, यस्तो भन्नुहुन्छ। सन्ततिर्न भवेत् तस्य फलं जन्मार्जितं नहि गुरुणा स विप्रस्य यो अहङ्कारेण वर्तते। आफ्ना गुरुलाई, आमा बुवालाई जसले एकदम पुरा दुत्कार छ अथवा ठुलो ठुलो स्वरले गाली गर्छ भने ती गुरु ब्राह्मणहरूसँग जसले अहङ्कार गरेर मै जान्ने हो भनेर एकदम यस्ता घमण्डहरू गर्दछन् भने त्यसको सुकृति अथवा पुण्य छिट्टै नष्ट हुन्छ र साह्रै दुःखमा पर्छ अनि सबैसँग रुँदै हिँड्नुपर्ने हुन्छ। हेर नारद, यस्तो यस्तो पो छ त भन। सुकृतं नस्य देशैरं धनं प्राप्नोति सन्ततिम् आचार भ्रष्ट देहानो वृषली गामिनी तथा। आचार भ्रष्ट भएका अनि पति नभएका स्त्री जातिहरूसँग विवाह गर्ने भएका अथवा घरमा ल्याएर राख्ने भएका ती दुर्जनम सेवमानानाम धर्मस्तेषां पराङ्मुख। दुर्जनको सेवा गर्ने अथवा दुर्जनको सङ्गत गर्ने त्यस्ता मान्छेहरूका शरीरमा त्यस्ता मान्छेहरूसँग धर्म बस्दैन। हे महाराज, यसरी बुझ्नुपर्छ हे नारदजी। पतितै ससङ्गम च तद्गृहे गमनं तथा ये कुर्वन्ति नृपश्रेष्ठ ते गच्छन्ति हिमालये। पतितै स, पतित भनेको के, कस्तो पतित हो त भन्दा आफ्ना कर्मकाण्डहरू छन्, आफ्ना नियमहरू छन्, आफ्ना नियम र कर्मकाण्डहरू छोडिदिनेलाई पतित भन्दछ धर्मशास्त्रले। त्यसैले आचारहीन न पुनन्ति वेदा भनेको छ। बाटो बिराइसकेपछि वेदले स्वीकार गर्दैन भनेको छ। हिजो आज अङ्ग्रेजले पनि त्यही भन्छन् नि, अङ्ग्रेजले चाहिँ के भन्छन्, character is lost, everything is lost भन्छन्। त्यही हो आचारहीन न पुनन्ति वेदा भनेको। यसरी आचार भ्रष्ट देहानो वृषलागामिनी तथा, आचार भ्रष्ट भएको, नुहाइधुवाइ गर्नुपर्ने नुहाइधुवाइ गर्दैन, जनाइ लाउनु पर्ने लाउँदैन, शिखाबन्धन गर्नुपर्ने गर्दैन, टिका लाउनु पर्ने लाउँदैन आदि इत्यादि, अरूलाई अभिवादन गर्नुपर्ने गर्दैन। अब यी सबै यता नित्य कर्म आफैले गर्नुपर्ने कर्म, अरूलाई गर्ने कुरा गरिदिने कर्म होइनन्। यस्ता नगर्नेहरू पतितै सहसङ्गम च तद्गृहे गमनम तथा, यस्ता नीच व्यक्ति कर्म गर्नेहरूसँग सङ्गत गर्ने, उनीहरूको घरमा जाने अनि उनीहरूकैसँग घुमफिर गर्ने, त्यस्ता स्त्री जातिहरूसँग पनि लसपस गर्ने। एक कुर्वन्ति नरश्रेष्ठ ते गच्छन्ति हिमालय। हे नारद, यस्ता काम गर्ने मान्छेहरू छन् भने ती यमराजका दरबारमा पुग्छन्, यमराजले दण्ड दिन्छन्। जो धर्मो नष्टो नृणाम येषां स्वागतासन भोजनै तेषां वै नश्यते वत्स कीर्तिरायु प्रजासुखम्। धर्मो नष्टो नृणाम येषां, जसको धर्म नष्ट भए, जसको धर्म नष्ट भइसकेको छ, स्वागतासन भोजनै, स्वागत आसन भोजन आदि इत्यादि हरेक काममा न तेषां नैव तेषां वै नश्यते वत्स, त्यस्ताको के हुन्छ भन्दाखेरि त्यस्ताको राम्रो सुवास फैलिएको छ भने, कीर्ति फैलिएको छ भने त्यो पनि नष्ट भएर जान्छ। अनि कीर्ति आयु प्रजा सुखम, आयु पनि नष्ट हुन्छ, प्रजा छोराछोरीहरूबाट पनि सुख हुँदैन, स्त्री जातिबाट पनि सुख हुँदैन, दुःख पाउँछ। साधु नाम अपमानम तु एकुर्वन्ति नराधम, जो सज्जनको जसले अपमान गर्छ त्यो नरम अधम नर त्रिवर्ग फलहीनास्ते दह्यन्ते नरकाग्ना, तिनै प्रकारका फल प्राप्त गर्न सक्दैन, धर्म अर्थ काम कुनै पनि प्राप्त गर्न सक्दैन, नरकमा जान्छ। स्वागत आसन तथा भोजन जुन गर्दैन, कसैलाई आदर गर्दैन, कसैलाई भोजन गराउँदैन, उसको कीर्ति आयु र सन्तानको नाश हुन्छ।
अधम मनुष्य साधुहरूको अपमान गर्छन् ती धर्म, अर्थ तथा कामनाहरूले रहित भएर तिनै कुराबाट रहित भएर दुःख प्राप्त छ, नरकमा जान्छ। हे महाराज, कृत्वा अवमानं साधूनां एरिष्यन्ति नराधम वारयन्ति न ते मूढास्ते पश्यन्ति कुलक्षयम्। के भन्नुहुन्छ भने साधुहरूको जसले अपमान गर्दछ त्यसको कुल पनि धर्म पनि नष्ट हुन्छ, कामनाहरूले रहित भएर नरकको अग्निमा गएर पर्नु पर्दछ। नरक भनेको यो नरकको अग्नि भनेको कसैको आमाको गर्भमा पर्नु पर्ने नरक भनेर बताइएको छ। यस्तो छ। आचार भ्रष्ट देश पिशुनस्य शठस्य च दतो जुहतो वापि गतिस्तस्य न विद्यते। है, यसरी हेर नारदजी भनेर सुनाउँछ। जसले साधुको अपमान गर्ने बाट रोक्दैनन् ती मूढ अथवा कुलको नाश हुन्छ भनेर जान्नुपर्छ। तस्मान्न त्वाचरेत किञ्चित अशुभम लोकगर्हितम। अनि शठता, पिशुनता र भ्रष्टाचार गर्ने मनुष्यको गति दान दिनाले, यज्ञ गर्नाले पनि हुँदै हुँदैन, प्रायश्चित्त गर्नाले पनि हुँदैन। हे नारद, यस्तो छ भन्नुहुन्छ। यसकारण कुनै पनि अशुभ कर्म जो केही संसारमा ग्रहण गर्न योग्य छैन त्यसलाई नगर्नु र सदाचार अर्थात् उत्तम कार्य गर्नु जसले धर्मको नाश हुँदैन। ए ध्यायन्ति मनोवृत्त्या करिष्याम प्रबोधिनीं सदाचारवता भाव्यं यथा धर्मो न नश्यति। त्यस्तो सदाचार गर्नु जसले धर्मको पनि पालना हुन्छ, आफ्नो यश कीर्ति पनि हुन्छ, त्यसो गर्नु। ये ध्यायन्ति मनोवृत्त्या करिष्याम प्रबोधिनीं, मनमा जसले प्रबोधिनी एकादशीको भगवतीको भगवानको ध्यान गरेर पूजा गर्छन्, तेषां विलीयते पापम पूर्वजन्म सतोद्भवम, सय पटकका पूर्वजन्मका पापहरू सबै नष्ट भएर जान्छन्। हे नारद, यस्तो छ। समतीतं भविष्यं च वर्तमानं कुलायुतं विष्णुलोकं नयत्यासु प्रबोधिन्यां तु जागरे। के भन्नुहुन्छ भने जसले आफ्ना मनमा विचार गरेछ के गर्छ कि म आज प्रबोधिनी एकादशीको व्रत गर्नेछु, त्यसको 100 जन्मको गरिएको पाप नष्ट भएर जान्छ। जसले प्रबोधिनीका एकादशीका दिन रात्रिमा जागरण गर्दछन् तिनले भूत भविष्य र वर्तमान 10,000 कुललाई तरण तारण गर्दछन्। हेर नारद, यस्तो छ भन्नुहुन्छ। अनि विमुखा नारकै दुःखम पूर्वकर्म समुद्भवे कृत्वा तु पातकं घोरं ब्रह्म हत्यादिकं नरः। के भन्नुहुन्छ भने वसन्ति पितरो हृष्ट विष्णुलोके सलङ्कृतः, पितृहरू पनि सम्पूर्ण पितृहरू पनि विष्णुलोकमा गएर बस्छन् अनि एकदम आरामसँग उज्यालो अनुहार लगाएर आशीर्वाद दिँदै धन्यवाद छ मेरो कुलमा जन्मिएको तैँले हामीलाई यहाँ पुर्याइस् भनेर सदा सर्वदा हात आशीर्वाद दिने हात बनाएर पितृहरूले आशीर्वाद दिन्छन्। यस्तो छ यो एकादशीको कथा भनेर भन्नुहुन्छ। दुष्प्राप्यं यत् फलं ब्रह्मे अश्वमेधादिभिर्मुखैः प्राप्यते तत्सुखेनैव प्रबोधिन्यां तु जागरे। ब्रह्म हत्या आदि घोर पाप गर्ने मनुष्य पनि प्रबोधिनीमा जागरण गर्नाले सबै पापहरूबाट छुटेर एकदम निष्पाप भएर भगवानको धाममा जान्छ भन्नुहुन्छ। कृत्वा तु जागरणं विष्णु घौत पापी भवेन् मुने दुष्प्राप्यं यत्फलं रम्यै रश्मेदादिभिर्मुखै। अश्वमेधादि गरिएका यज्ञहरू जे जस्तो गर्छन् दुष्प्राप्यं यत्फलं रम्यै अश्वमेधादिभिर्मुखै, ती अश्वमेध यज्ञ आदि यज्ञ गर्न गरेको जुन फल हुन्छ त्यो फल चाहिँ यो एकादशीको व्रत गर्नाले हुन्छ। अनि त्यति अश्वमेध यज्ञको फल हुँदैन जुन एकादशीमा व्रत प्रबोधिनीमा जागरण गर्ने, रातभरि जागरण गर्दा गोविन्द जय जय गोपाल जय जय राधारमण हरि गोविन्द जय जय राधारमण हरि गोविन्द जय, भगवानका नाम यसरी जप्नुपर्छ। यसलाई कीर्तन भनिन्छ। यसलाई कीर्तन गर्नु चाहिँ भनेको छ। यत् फलं नास्ति तपसा, तपस्याले जो फल प्राप्त हुँदैन, न योगेन समाधिना, न योगले र समाधिले हुन्छ। तत्फलं लभते सम्यक, त्यो फल चाहिँ के कलौ केशव कीर्तनात्, कलियुगमा भगवानको एक कीर्तन गर्नाले हुन्छ। त्यसरी कीर्तन चाहिँ गर्नु, भजन होइन। भजन त त्यही बाँसको डोलीमा लान्छन्, हरियो बाँसमा लान्छन्, सेतो कपडाले बाँधेर लगेर पोल्छन्, फर्केर आउँछन्, घिउ भात खान्छन् भन्ने यस्ता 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 त खालि त्यो बाटो हिँड्दाखेरि भन्ने हो, बाहिर फेर भन्ने हो। भगवानको व्रत लिएका बेला यस्तो होइन, भगवानको पुराणमा गएका बेला यस्तो होइन। पुराणमा गएका बेला त राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे, यस्ता कीर्तनहरू गर्नुपर्छ भन्नुहुन्छ यहाँ। यो त्यही भन्नुहोस् न त, न तत्फल बलमवाप्नोति न तत्फलमवाप्नोति यत्कृत्वा जागरे हरे। भगवानको जातस्य एक सुकृति कुल तेनैव पावितम। एउटा पनि यस्तो एकादशीको व्रत बस्ने कुनै आफ्ना कुलमा कुनै असल व्यक्ति जन्मियो भने त्यसले सबैलाई तरण तारण गर्छ। कार्तिके मुनिशार्दूल कृतायेन प्रबोधिनी, कार्तिक महिनामा जसले प्रबोधिनी एकादशीका दिन व्रत बस्दछ सबैलाई हुन्छ। यथा ध्रुव नृणाम मृत्यु धननाशस्तथा ध्रुवम। मान्छे जन्मेपछि मृत्यु हुन्छ, धन नाश पनि हुन्छ। धन त नाश भएको त देखिरहेका छौँ, मेरो र तेरो भनेर गऱ्यौँ, ठुल्ठुला घरमा बस्यौँ, केही काम छैन। यस्तो इति ज्ञात्वा मुनि श्रेष्ठ कर्तव्यम वैष्णव दिनम। यस्तो मुनिहरूले, ब्राह्मणहरूले अथवा ए श्रेष्ठ श्रेष्ठ महानुभावहरूले यस्तो विचार गरेर के गर्नुहुन्छ भन्दा वैष्णव दिनम भनेको यो भगवान विष्णुको दिन भनेर वैष्णव दिनम भनिएको विष्णुको दिन जो व्रत उपवास गर्छ। यानि कानि च तीर्थानि त्रिलोकं शोभवन्ति च तानि तस्य गृहे सम्यक य करोति प्रबोधिनीं। जति पनि तीर्थहरू छन् संसारमा ती तीर्थहरू त्रैलोक्यं शोभवन्ति, तिनै लोकमा भएका तीर्थहरू तानि तस्य गृहं सम्यक करोति प्रबोधिनीं। एकादशीको व्रत उपवास गर्नेका घरमा आएर बस्छन्। अनि सर्वं कृत्यं परित्यज्य तुष्ट्यर्थं चक्रपाणिन, सबै कुरा छोडेर भगवान चक्रपाणि हातमा चक्र धारण गर्ने भगवान विष्णुलाई खुसी पार्नका लागि यो एकादशी रम्या कार्तिकी हरिबोधिनी उपस्य एकादशी रम्या कार्तिकी हरिबोधिनी, यो कार्तिक महिनाको हरिबोधिनी एकादशीको व्रत उपवास गर्नुपर्दछ। सज्ञानी स च योगी च सतपस्वी जितेन्द्रिय, त्यो उपवास गर्ने व्रत गर्ने मान्छे ज्ञानी हुन्छ, योगी हुन्छ, तपस्वी हुन्छ, इन्द्रियहरूलाई जितेको हुन्छ। भोगे भोग सतयो तस्य उस्ति उपास्ते हरिबोधिनी, सम्पूर्ण कुराको भोग भोगेर सुख भोगेर हरिबोधिनी एकादशीको व्रत बस्ने मान्छे यो जन्ममा पनि अरू जन्ममा पनि खुब सुख सम्पत्ति भोग्दछ भनेर बताइएको छ। विश्वप्रीति कराएसा धर्मसारस्य, विश्वप्रीति कराए धर्मसारस दाहिनी। अनि हरिबोधिनीको उपवास जसले गर्दछ यही विश्व भगवानको प्यारी एकादशी धर्मको सत्तालाई दिने हुन्छन्। अनि एकादशीको एकपल्ट व्रत गर्नाले मनुष्य मुक्तिको भागी हुन्छ। हे नारद, प्रबोधिनीको यो व्रत गर्नाले मनुष्यलाई फेरि पनि गर्भमा प्रवेश गर्नु पर्दैन। गर्भमा प्रवेश गरेर के भयो त, यत्रो राम्रो संसारमा आएका छौँ भन्नु होला हामी। गर्भमा कस्तो हुन्छ? गर्भमा त के हुन्छ भन्दाखेरि आमाको अति साँगुरो उदरमा यो जीव गई ठेलिनु, बिष्टामूत्र खकार लादी गिदीले सालनालले जेलिनु। एकदम सानो ठाउँबाट फेरि जन्मिँदाखेरि योनिज भएर जन्मिनुपर्छ। त्यो सबैभन्दा ठुलो नरक हो। हेर नारदजी भनेर सुनाउन्छ। अनि गर्भमा प्रवेश गर्नु पर्दैन, यसकारण सबै धर्महरूलाई छोडेर यिनको व्रत गर्नुपर्दछ भन्नुहुन्छ। कर्म, मन र वाणीले गरिएका पापहरूलाई प्रबोधिनीको जागरणले गोविन्द भगवानले सम्पूर्ण त्यो पापहरूलाई नष्ट गरिदिनुहुन्छ। हे बाबु, हे नारद, प्रबोधिनीका दिन विष्णु भगवानका नामले मनुष्य स्नान दान जप तप जे जे गर्नुपर्दछ सबै जति गर्दछन् अक्षय भएर जान्छ। अक्षयम क्रियते वत्स प्रबोधिन्यम तदक्षयम, यस्तो भन्नुहुन्छ। ए चर्यान्त नरस्तस्यं भक्त्या देवं च माधवम्। हेर्नु त, अब जसले उपासना गर्छ अक्षय हुन्छ भनेर भएको छ। जुन मनुष्यले एकादशीको व्रत भक्तिपूर्वक माधव भगवानको पूजा गर्दछन् त्यो ती 100 जन्ममा गरिएका पापहरूबाट छुटेर एकदम निष्कलङ्क भएर सूर्य जस्तो तेजिलो भएर, सूर्य निष्कलङ्क भए जस्तै मनुष्य निष्कलङ्क हुन्छ। यस्तो छ शतजन्मनि महाव्रतमिदं पुत्र महापापौघनाशनम। यो महाव्रत छ हे पुत्र, हे नारद, सम्पूर्ण डरलाग्दा पापहरू नाश गर्नेछ। प्रबोध वासरे विश्वर विधिवत सम्पोषित, विधिवत शास्त्रमा भने अनुसारले अथवा गुरुजीहरूले भने बमोजिमले जसले गर्दछ त्यसका सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। हे नारदजी भन्नुहुन्छ, प्रबोधिनी एकादशीका दिन विधिपूर्वक विष्णु भगवानको पूजा अर्चना उपासना गर्नाले र महाव्रतको ठुला ठुला पापहरू नाश भएर जान्छन्। यस प्रकार यस व्रतलाई गर्नाले मनुष्यहरूले भगवान जनार्दनलाई सन्तुष्ट पार्दछन्। व्रत गर्ने दसैँ दिशाहरूलाई प्रकाशित गर्ने विष्णुलोकमा जान्छ, एकदम खुसी भएर जान्छ। मर्न डराउनु पर्दैन, किनकि हजारौँ हजार शरीरका रौँ झर्दाखेरि हामी थाहा पाउँदैनौँ। त्यसै गरी लाखौँ लाख जन्म, अर्को जन्म अथवा मृत्युको पनि त्यसै गरी रौँ झरेर जसरी शरीरका रौँ झर्दा हामी चाल पाउँदैनन्, मृत्युलाई पनि त्यसै गरी भगवान्ले चाल नपाउने गरी आफूलाई यो शरीरबाट अर्को शरीरतिर अथवा आफ्ना धाममा लिएर जानुहुन्छ। हेर, सबैलाई यी एकादशीका दिन भक्तिपूर्वक गोविन्द भगवानको पूजा गर्नाले सबै पाप नष्ट हुन्छन्। यी उत्तम एकादशी अन्न धन पुण्यलाई बढाउने खालकी छन्। यस्तो छ, यस्तो भन्नुहुन्छ।
बाल्ये याच्चजितं वत्स यौवने वार्धक्ये तथा शतजन्मकृतं पापं स्वल्पं वा यदि वा बहु। केटाकेटीमा नजानिकन गरेका पापहरू अनि यौवन अवस्थामा जान्दै जान्दै मभन्दा ठुलो कोही छैन भनेर गरेका पापहरू अनि अरू पनि शतजन्मकृतं पापम, शत जन्म भनेको 100 जन्मसम्म गरेका थोरै भए पनि धेरै भए पनि ती पापहरू सबै भगवान एकादशीको व्रतले नष्ट भएर जान्छन्। शुष्कम आर्दम मुनिश्रेष्ठ सगुह्यमपि नारद। शुष्कम भनेको धेरै पुरानो सुकिसकेको, आर्दम भनेको हिजो अस्ति भर्खर लगातार गर्दै गरेको हे मुनिश्रेष्ठ, अनि गुप्त रूपले गरेका, गुप्त रूपले नजानिकन गरेका पापहरू पनि यो त्यसलाई पखाल्नका लागि आज हरिवोधिनी एकादशीका दिन यो व्रत बस्नुपर्दछ। यहाँ कतिजनाले हिजोदेखि प्रश्न गर्नुभयो यो एकादशी कुन दिन लिने भनेर। एकादशी आज मात्रै 2 दिन परेको होइन, पहिलेदेखि नै यस्ता एकादशीहरू 2 दिन परेका छन्। 2 दिन परेकामा आफूले कुन दिन लिने गर्नुभएको छ त्यही दिनलाई रोजेर लिनुभयो भने तपाईँहरूका पहिलेदेखिका पुण्य जोडिएर जान्छन्। किन भन्दा जस्तै मैले चाहिँ दशमीले युक्त भएको एकादशी नलिनु भन्ने निर्णय भएकाले मैले भोलिपल्टको एकादशीको व्रतलाई सदा सर्वदा स्वीकार गर्ने गरेको छु। हजुरहरूलाई पनि के आग्रह छ भने आफ्ना पूर्वजहरूले अथवा हजुरहरूले जे गर्दै गर्नुभएको छ सधैँ त्यही गरिदिनु भयो भने तपाईँहरूको पुण्यहरू बढ्दै जान्छन्। यो सबैलाई पटक्कै पछि सोधिराख्नुभन्दा पनि यो छ, किन भन्दा लाग्दो तिथि छोड्दो व्रत भनेको छ। श्राद्धहरू केही गर्नु पर्यो भने अघिल्लो दिन गरिन्छ भने अनि व्रतहरू गरियो भने भोलिपल्ट गरिन्छ भन्ने यस्ता प्रमाणहरू छन्। त्यसका लागि पनि मैले यहाँहरूलाई विनम्र अनुरोध गरेको छु। यस्ता कोटि कोटि पापहरू नाश गर्नका लागि तत्सहस्रगुणं प्रोक्तं प्रबोधिनं च जागरात स्नानं दानं जपो होम स्वाध्यायो भ्यर्चनं हरे। स्नान दान जप होम अनि आफ्नो अध्ययनहरू भगवानको पूजा आजा तत्सर्वं कोटि कोटि तुल्यं त्यो प्रबोधिनं त्यो सत्कृतं प्रबोधिनी एकादशीका दिन व्रत उपवास गर्नाले त्यो तत्कोटि गुण फल प्राप्त हुन्छ। यस्तो भनेको छ। नारदजी भन्नुहुन्छ जन्म प्रभृति यत् पुण्यं नरेणाभ्यर्जितं भवेत्। जन्म जन्ममा जुन मनुष्यले उपार्जन गरेका ती पुण्यहरू छन् वृथा भवति तत्सर्वं म कृत्वा कार्तिक व्रतम। ती पुण्यहरू सबै वृथा भएर जान्छन्। वृथा भएर भनेको भिजेको रुवामा आगो लाग्दैन नि, त्यसै गरी त्यो भिजेर कटकटिएको हुन्छ त्यो पाप, त्यसलाई चाहिँ पखाल्न पनि सक्दैन जुन एकादशीको व्रत गर्दैन। अकृत्वा नियमं विष्णु कार्तिकेय क्षिपेन्नर जन्मार्जित पुण्यस्य फलं नाप्नोति नारदः। के भन्नुहुन्छ भने जुन हे नारद, जुन मनुष्यले कार्तिकमा विष्णु भगवानको नियम अर्थात् एकादशीको उपासना गर्दैन त्यसलाई जीवन पर्यन्तमा गरिएका पुण्यको फल पनि प्राप्त हुँदैन। जता गर्छ त्यतै ठक्कर खान्छ, जहाँ जान्छ उतै दुःख पाउँछ। हे विप्रेन्द्र, हे नारद, यसकारण तिमीले सर्वदा यत्नपूर्वक देवताहरूलाई देव जनार्दन भगवानको उपासना गर्नुपर्दछ। हे पुत्र, जो विष्णुमा भक्त भएका कार्तिक महिनामा अर्काको अन्नलाई ग्रहण गर्दैनन् अथवा आफ्नै बाहुबलले कमाएका अन्न उपार्जन गरेका अन्नहरू खान्छन्, त्यस अन्नको त्याग गर्नाले चान्द्रायण व्रत गरेको फल मिल्दछ अथवा अर्काको अन्न नखानाले चान्द्रायण व्रत गरेको फल मिल्दछ। चान्द्रायण व्रत एउटा अर्को व्रत हो। कार्तिकमा मधुसूदन भगवान शास्त्रको कथाको जो कार्तिकको महिमा अर्कै छ, आकाशवती दान छ, चतुर्मासको कुरा छ, अनि कार्तिक मास महात्म्यको कुरा छ। यो कार्तिक महिना जस्तो एकदम पवित्र महिना अरू हुँदैन भनेर भन्नुहुन्छ। कथाको वार्ताले जति प्रसन्न हुन्छन् त्यसको सन्तुष्ट यज्ञ गर्नाले र हात्ती घोडा दान गर्नाले हुनुहुन्छ। कार्तिक महिनामा विष्णुको कथा आधा या चौथाइ श्लोकलाई मन लगाएर जसले भन्दछ सुन्दछ भने त्यसलाई 100 गाई दान गरेको फल हुन्छ। हे नारद, यसरी सबैलाई प्रकाश गरिदिनु, तिमी त स्वर्ग मर्त्य पातालतिर घुमिराखेका हुन्छौ भन्नुहुन्छ। अझै भन्नुहुन्छ, ये कुर्वन्ति कथां विश्वर ये शृण्वन्ति समाहिता श्लोकार्धं श्लोकपादं वा कार्तिकेयको शतं फलं सर्वधर्मान् परित्यज्य मामग्रे कार्तिके मामग्रे कार्तिके नरः। सबै धर्म छोडिदियोस् तर कार्तिक महिनामा मेरो नजिक आउने प्रयास गरोस्। सबै धर्म छोडिसकेपछि शास्त्रावधारणं कार्यं श्रोतव्यं च सदा मुनेः। सबै कार्तिक महिनामा मेरा सम्मुखमा बसेर अथवा मेरो पूजा गरेर त्यहीँ शास्त्रहरूको चिन्तन गरोस्, कथाहरू भनोस्, अरूलाई पनि सुनाओस्। हे राजा शार्दूल नारदजी, जसले कल्याण हुनको इच्छाले कार्तिकमा हरि कथालाई भन्दछ ती आफ्ना कुटुम्बहरूलाई क्षण मात्रमा तारिदिन्छन्। ती तरण तारण गर्नु पनि यो आफ्नो यश हुनु हो। पितृहरूले आशीर्वाद दिन्छन्, भित्रभित्र उसको त धन सम्पत्ति भएछ नि भने पितृहरूले आशीर्वाद दियो भने मात्रै धन सम्पत्ति हुन्छ, नत्र भने देवता आए पनि गेटमा सानो फुच्चेलाई राख्दा रहेछ भने राजा आउँदाखेरि पनि भित्र जान दिनु हुँदैन भन्नुभएको छ आमाले भनेर रोकिदिन्छ, फर्केर जानुपर्छ। त्यसै गरी पितृहरू ढोकामा त्यसै गरी सानो भएर बस्यो भने देवताहरूलाई तपाईँहरूले यो कुरा पुरा गरेर मात्रै छिर्न पाउनुहुन्छ भनिदिनु भयो भने पितृहरू सदा सर्वदा घरमा लक्ष्मीको एकदम पहरेदार भएर बस्नुहुन्छ, धन सम्पत्ति हुन्छ, सुख सम्पत्ति हुन्छ भनेर यसरी भन्नुहुन्छ। ब्रह्माजीले नारदजीलाई सुनाउँदै हुनुहुन्छ। शौनकादि 88,000 ऋषिहरूलाई नैमिषारण्यमा सुतजीले सुनाउँदै हुनुहुन्छ त्यही कथा। जुन मनुष्यले यो नियमलाई गरेर विशेष गरेर कार्तिक महिनामा विष्णुको कथालाई सुन्दछ, 1000 गाई दान गरेको फल मिल्दछ। अनि ए शार्दुल, जुन मनुष्यले विष्णुको दिव्य कथालाई सुनेर भनेर अर्कालाई भएको पृथ्वीलाई दान गरे जस्तो फल प्राप्त गर्दछ। यो यस्तो यस्तो हुन्छ, नाश हुन्छ, पापहरू नाश हुन्छ भन्नेलाई अर्थात् वक्तालाई पनि भक्तिका अनुसार दक्षिणा दिन्छन्, तिनलाई सनातन लोक अर्थात् नाश नहुने लोक मिल्दछ। ब्रह्माको कुरा सुनेर नारदजी फेरि बिन्ती गर्नुहुन्छ। नारद उवाच ब्रह्मणो वचनं श्रुत्वा नारद पुनरब्रवीत् विद्यां ब्रूहि मे स्वामिन् एकादश सुरोत्तमः। यो सबै कुरा त सुने हे पिताजी, अब मैले एकादशीको नियम सुन्नु परेको छ, एकादशीको नियम सुनाइदिनुहोस् महाराज भनेर पिताजीलाई दण्डवत प्रणाम गरेर नारदजीले भन्नुहुन्छ। नारद उवाच, नारद भन्छ, चीर्णेन येन भगवान् यादृशं फलमाप्नुयात् नारदस्य वचः श्रुत्वा ब्रह्मा वचनमब्रवीत्। जसलाई गर्नाले जस्तो फल प्राप्त हुन्छ, नारद मुनिको कुरा सुनेर विधिलाई सुनाउनुहोस् भनेपछि जे गर्दाखेरि जस्तो फल हुन्छ त्यो सुनाउनुहोस् भनेपछि ब्रह्माजी भन्नुहुन्छ, के भन्नुहुन्छ भने ब्राह्मे मुहूर्ते चोत्थाय एकादश्यं द्विजोत्तम स्नानं चैव प्रकर्तव्यं दन्तधावनपूर्वकम्। प्रातकालमा छिट्टै उठ्नुपर्छ नारदजी, त्यति सजिलो पनि छैन। कार्तिक महिनामा चिसो पानी हुन्छ, बिहान छिट्टै उठ्ने, एकादशीको दिन मात्रै होइन अरू दिन पनि छिटै उठ्ने। यदि घाम झुल्किसकेपछि सुत्छ भने त्यसको धर्म अर्थ काम सबै नष्ट भएर जान्छन् भन्नुहुन्छ। स्नान गर्नुपर्दछ, दन्त धावन गर्नु, दाँतलाई माझेर अनि स्नान गर्नुपर्छ। नद्याम तडागे कूपे वा वाप्यङ्गे तथैव च, नदीमा जाओस्, कुनै इनारमा जाओस्, तलाउमा जाओस्, अनि कतै घरमै होस्, जहाँसुकै भए पनि स्नान गर्नुपर्दछ। अनि केशवस्यैव सम्पूज्य कथया श्रवण तथा भगवान केशवको पूजा गर्नु, कथा श्रवण गर्नु। नियमार्थे महाभाग इमं मन्त्रमुदीरयत, नियमका लागि यो मन्त्र पढ्नुपर्दछ। हे नारदजी यो पढ, एकादश निराहार स्थित्वा हनि परेह्यम। एकादशीका दिन म निराहार बस्नेछु अनि अर्को दिन मात्रै भोजन ग्रहण गर्नेछु। भोक्ष्यामि पुण्डरीकाक्ष शरणं मे भवाच्युतः। म भोलि मात्रै
ढोका थुनेर तपाईँले यति मिठा मिठा कथा चाहिँ यो के हो गुप्तीभित्र भन्नु कसले सुन्नु र?
भोलि त्यो भगवानका कथाहरूलाई यसरी वचन गर्नुपर्दछ। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे।
अँ अस्ति आएँ थोरै मिठा कथाहरू पनि।
अब
आइज कान्छी यता आइज।
नदी, सरोवर, कूप अथवा घरमा आफ्नो इच्छा अनुसार स्नान गरेर फेरि पनि केशव भगवानको पूजा गरेर कथा सुन्नुपर्दछ। हे महाभाग भनेर भन्नुहुन्छ। अनि के भन्नुहुन्छ नद्याम अनि नियमार्थे महाभाग इमं मन्त्रमुदीरयत, यस्तो मन्त्रहरू पनि रात्रो जागरण कार्यम देवदेवस्य सन्निधौ, राति जागरण गर्नुपर्छ भगवानका सामनेमा। भक्तवत्सल भगवानको जय भन्नुपर्छ। अनि म भोलि मात्र भोजन गर्छु भन्नुपर्छ। हे पुण्डरीकाक्ष, हे अच्युत, म हजुरका शरणमा छु, मेरो रक्षा गर्नुहोस्। यस मन्त्रलाई देवताहरूले वेद चक्रपाणि भगवान सम्मुख हुन् भनेर भन्नुपर्छ। गीतम नृत्यम च वाद्यम च तथा कृष्ण कथा मुने, गीत नृत्य नाचहरू गर्नुपर्छ, भगवानका गीतहरू गाउनुपर्छ, भगवानकै गीत गाउनुपर्छ। आउनु भएन प्रभु आउनु भएन, हाम्रा घरको मखन मिश्री खानु भएन, यस्ता यस्ता भजनहरू गाउनुपर्छ। भगवानको नाच्नुपर्छ, वाद्य बजाउनुपर्छ, कृष्णको कथा सुन्नुपर्दछ। हे नारदजी, यकरोति स पुण्यात्मा त्रैलोक्य परिसंस्थित, यो जसले गर्छ पुण्य आत्मा हो, त्यो तिनै लोकमा पुण्य प्राप्त गर्दछ। बहुपुष्पैर फलेर बहुपुष्पैर बहुफलै कर्पूरागुरु कुमकुमै, धेरै फुल धेरै फल कपूर अगर कुमकुम आदि गरेर अथवा षोडश उपचारले भगवानको पूजा गर्नुपर्दछ। हे नारदजी, हरे पूजा विधातव्य कार्तिक्यम बोधवासरे। भगवान एकादशीको दिन विष्णु भगवान उठ्नुहुन्छ, जाग्नुहुन्छ, त्यसैले विष्णु भगवानको पूजा यसरी विधिवत गर्नुपर्दछ। बोधवासरे भनेको भगवान बिउजने दिन, 4 महिना सुत्नु भएको भगवान आज बेउजन हुन्छ। अनि यो कोरोना जस्ता रोगहरूलाई पनि अब भगवान उठिसकेपछि बिस्तारै पाखा लगाइदिनुहुन्छ। भक्तवत्सल भगवानको वित्तसाठ्यम न कर्तव्यम सम्प्राप्ति हरिवासरे। वित्तसाठ्य चाहिँ गर्दिनँ म चाहिँ खाना चाहिँ खान्छु तर व्रत बस्छु भनौँ भने यस्तो वित्तसाठ्य हुन्छ। म यति चाहिँ खान्छु, मेरो अब शरीर अप्ठ्यारो छ आदि इत्यादि छ, भगवान्सँग प्रार्थना गर्छु, भगवान्सँग क्षमा माग्छु, मेरो शरीरको कारणले म दबाई खानुपर्ने हुन्छ, यो खान्छु भनेर भगवान्लाई त्यहाँ चढाएर अनि भगवान्लाई देखाएर त्यो गऱ्यो भने व्रत बसे जस्तै हुन्छ। भगवान्का यस्मात् पुण्यम संख्यातं प्राप्यते मुनिसत्तम, जो पुण्य यो पुण्यको असङ्ख्य पुण्य छ हे नारद, यो बताएर सकिँदैन भने। फले नानाविधै दिव्यै प्रबोधिन्यम तु जागरे शङ्खतोयं समादाय अर्घो देव जनार्दन। शङ्खमा त्यो अर्घ शङ्खमा अर्घ बनाएर भगवानलाई अर्घ दिनुपर्दछ। यदत्तं भक्तिमात्रेण पत्रं पुष्पं फलं जलं निवेदितं च नैवेद्यं तद्गृहाणानुकम्पया। भगवानलाई चलाउनुपर्छ, अर्घको शङ्ख चलाउनु पर्दछ। यत्फलं सर्वतीर्थेषु सर्वदानेषु यत्फलं, सबै तीर्थमा गएर उपवास गरेका, तीर्थमा गएर व्रतदान पुण्य गरेका फल, अनि सबै सर्वदानेषु तत्फलं तीर्थमा दान गरेका फलहरू तत्फलं कोटिगुणितं तदर्घम बोधवासरे दत्वार्घम बोधवासरे। अर्घ भगवानलाई हरिवोधिनी एकादशी दिन अर्घ प्रदान गर्दाखेरि त्यो प्राप्त हुन्छ। अगस्त्य कुसुमैर्दिव्यै पूजयेत् वै जनार्दन। अगस्त्यको फुल तराईतिर हुन्छ, अगस्त्यको फुल भारततिर अगस्त्यको फुलको अचार बनाएर डब्बा डब्बामा राखेका हुन्छन्, अगस्त्यको अचार भन्छन्। अगस्त्यको फुल एकदम राम्रो हुन्छ, एकदम सेतो सेतो हुन्छ, बडो बडो रमाइलो खालको हुन्छ। अनि दिव्य अगस्त्यको फुलले पूजा गर्नुपर्दछ भगवान जनार्दनलाई। देवेन्द्रोपि मुनि श्रेष्ठ करोति कर सम्पुटम। देवेन्द्र भनेको इन्द्रले पनि कर सम्पुट हात जोडेर नमस्कार गर्नुहुन्छ भगवानलाई। न तत् करोति विप्रेन्द्र तपसा तोषयेत् हरिम। भगवान तपस्याले पनि त्यति प्रसन्न हुन्न। यत् करोति ऋषिकेशो मुनि पुष्पैरलङ्कृतम्। हे नारदजी, तपस्या गरेर सन्तुष्ट गर्नाले हरि भगवानलाई जो हरि भगवान जो गर्नुहुन्न त्यो अगस्त्यका पुष्पले अलङ्कृत भएर भगवानलाई पूजा गर्नाले हुन्छ। जुन महाभक्त कार्तिकका बेलामा कार्तिक महिनामा बेलका पत्रले कृष्णजीको पूजा गर्दछन्, उनलाई मैले भनिएको मुक्ति प्राप्त हुन्छ अथवा कैवल्य मुक्ति प्राप्त हुन्छ। कुनै पनि जीव जनावरको, कुनै पनि पशु प्राणीको, कीट पतङ्गको योनिबाट जन्मिनु पर्दैन, यस्तो छ भन्नुहुन्छ। जुन महाभक्त कार्तिकका बेलामा, जुन भक्तले कार्तिक महिनामा तुलसी पत्र र फल सहित भएर जनार्दन भगवानको पूजा गर्दछन्, तिनले 10,000 जन्मको समस्त पापहरूलाई नाश गर्दछन्। दृष्टा पृष्ठा थवा अध्याता कथिता कथिता नमिता स्तुता रोपिता स्वेच्छिता नित्यम पूजिता तुलसी शुभाः। के भन्नुहुन्छ? तुलसीको 9 प्रकारको भक्तिको विधि बताउनुहुन्छ। तुलसी हामी रोप्छौँ मात्रै होइन, तुलसीको उद्यापन पनि गर्छौँ, तुलसीको विवाह भन्छौँ। अब चाहिँ विवाहको पनि, तुलसीको विवाहको पनि एउटा कुनै यो विधि विधान यो त्यति नपाइराखेको छ, तर पनि केही सङ्कल्पहरू पाइएका छन्। तुलसीको विवाह गर्ने सङ्कल्पहरू पाइएका छन्। त्यसैले हिजो आजको गुरुहरूले त्यो सङ्कल्प पढेर पूजा गरिसकेपछि भगवान विष्णुलाई तुलसी दान गरिदिनुहुन्छ। तुलसीको के के गर्नुपर्दछ अरे भन्दाखेरि दर्शन गर्नाले, तुलसीको गुणगान गाउनाले, अनि कथा, तुलसीको कथा भन्नाले, नमस्कार गर्नाले, रोप्नाले, तुलसीको वृक्ष लगाउनाले, प्रतिदिन पूजन आदि सबै प्रकारले तुलसी मङ्गल दिने भएकी छिन्। तुलसीको यी सबै प्रकारको भक्तिलाई जसले प्रतिदिन गर्दछ भने 1000 करोड युग पर्यन्त तुलसी रोपण गर्नेलाई सुकृति प्रदान गर्दछिन् अथवा दुष्कृति हुँदैन, उसले दुःख पाउँदैन जन्म जन्मान्तरमा। हे नारदजी, यस्तो सबैलाई प्रचार गरिदिनु भन्नुहुन्छ। जुन पुरुषले लगाएका तुलसी जब शाखा प्रशाखा र बीज भएर हाँगाहरू फैलाउँछन् अनि त्यसमा मञ्जरीहरू लागेर त्यहाँ उम्रिने बिउहरू हुन्छन् भुइँमा, त्यहाँ फेरि भुइँमा जति पलाउँछन् तब त्यसका सबै कुलहरू जो भएका छन्, जो हुनेछन्, ती सबैको 1000 युगसम्म हरि भगवानको लोकमा निवास गर्दछन्। भक्तवत्सल भगवानको।
कदम्बका फुलले जसले भगवान जनार्दनको पूजा गर्दछ भने चक्रपाणी भगवानले भगवानका प्रसादले यमलोकमा जाने बाटो त्यही कदमका फुलले बन्द गरिदिन्छ र भगवानका लोकतिर जान्छन्। यस्तो छ। हेर नारद, मैले मिथ्या भनेकै होइन, ब्रह्माजी भन्दै हुनुहुन्छ। यमको यातना भोग्नु पर्दैन। कदम्बको फललाई देखे केशव भगवान प्रसन्न हुनुहुन्छ। कदम्ब किञ्जल पिसङ्ग वाससौ भनेर लेखिएको छ। हे विप्र, जब सबै कामनाहरूलाई दिने हुनुभएका विष्णु भगवान प्रसन्न हुनुहुन्छ, अनि फेरि अर्को के चाहियो र? जसले जो प्रसन्न हुँदाखेरि सारा सारा पुण्य सारा सारा कुरा मिल्दछ भने अरू रिसाएर के भएर? त्यही पुण्य सबै सबै प्राप्त गर्ने खुसी भए त भइगयो नि भन्नुहुन्छ। जसले अशोक पुष्पले विष्णु भगवानको पूजा गर्दछ त्यो सम्मको किशोर रहन्छ। जबसम्म सूर्य चन्द्र यो संसारमा रहन्छन् त्यति बेरसम्म के हुन्छ? विप्रेन्द्र यो येर्चयन्ति जगन्नाथम करवीरै सीतासितै चतुर्युगानि विप्रेन्द्र प्रोता भवति केशव। जसले करवीरको फुलले जो भगवानलाई पूजा गर्दछन् अनि बकुल्लो पुष्प, अशोक पुष्प जसले विष्णु भगवानको पूजा गर्दछ त्यो त्यति बेरसम्म किशोर रहन्छ जबसम्म चन्द्र र सूर्य भगवान आकाशमा रहने गर्नुहुन्छ। अर्थात् कल्पको अन्तसम्म त्यसलाई कुनै पनि दुःख हुँदैन। हे विप्र, जो मनुष्य सेतो वा रातो करवीरको पूजा, करवीरको फुल सेतो रातो र पहेँलो तीन किसिमको करवीर हुन्छ, त्यो भगवानलाई पूजा गर्छ भने गर्नुपर्दछ भन्नुहुन्छ। अयाचित बलि वरद सहिरण्य प्रदापयत। यथोचित व्रतमा सुवर्णले सहित भएको बलवान एउटा गोरुलाई अथवा वृषभलाई ब्राह्मण वृषभ दान गर्नु। र जो मनुष्य निरामिष रहँदछ, निरामिष भनेको आमिष वस्तु केलाई भनिन्छ भन्दाखेरि लसुन प्याजलाई आमिष भनिएकाले नखानु भन्ने।
सक्यो हो कि।
राधा कृष्ण भगवानको
जय हो।
यो लसुन प्याजलाई, माछा मासुलाई, जाँड रक्सी, यस्ता यस्ता मदिराहरूलाई यस्तालाई आमिष भनिन्छ भने आमिष चिज चाहिँ महलाई पनि आमिष भनिएको छ, कालो दाललाई विशेष गरेर आमिष भनिएको छ, लौका भ्यान्टाहरूलाई यस्ता आमिष भनिएको छ। अनि त्यस पछाडि अरू विशेष किसिमका कुराहरू, अरू थुप्रै थुप्रै कुराहरू छन्, अरू अरू कुनै दिन यहाँहरूलाई फेरि फेरि सुनाउँदै गर्नेछु। जो मनुष्यले मासु खाँदैनन् दक्षिणासहित गोदान गर्नुपर्दछ। हे राजन, अमलाले स्नान गर्ने व्रत गर्ने मनुष्यले दही र मह दान गर्नुपर्दछ। जुन मनुष्यले फलहरूको त्याग गरेको छ चतुर्मासभरि उसलाई फलहरूको दान गर्नुपर्दछ। हे राजन, हे नारद, तेल नलगाइकन चतुर्मासमा बस्नेले घिउ त्याग गर्न, तेल त्याग गर्नाले, घृत त्याग गर्नाले, दुध र अन्न त्याग गर्नाले त्यो शालिधान भनेको मङ्सिरमा भित्र्याएको धानको चामल दान गर्नुपर्दछ। हे राजन, पृथ्वीमा शयन गर्नाले अथवा खाटमा नसुतेको छ भने शय्या दान गर्नुपर्दछ। दसना आदि गरिएका ती सामग्रीहरू जे जस्तो सक्छ। यो विशेष गरेर दानका कुराहरू भन्दाखेरि हामीलाई अलिकति चरक्क कता कता मनमा खल्लो पनि हुन्छ, कता कता मन दुख्छ पनि। तर के हो भन्दाखेरि यो दान गर्ने कुरा सबै भनिदिएको छ। राजाहरू पनि छन् यो पृथ्वीमा, त्यही राजाहरूले गर्ने राजोचित दानलाई विशेष गरेर बताइएको छ। हामीले गर्दाखेरि हामीले सक्ने श्रद्धा अनुसारको दान गर्नुपर्दछ। मौन व्रत गर्ने मनुष्यले दम्पति अर्थात् ब्राह्मणलाई भोजन, ब्राह्मणीलाई घिउले संयुक्त भएको भोजन गराउनु पर्दछ। अनि एउटा सुनको जिब्रो दान गर्नुपर्दछ, घण्ट दान गर्नुपर्छ। कपाल नकाटिकन 4 महिना बस्ने मनुष्यले ऐना दान गर्नुपर्दछ। अनि जुत्ताको त्याग गर्ने मनुष्यले एक जोडी जुत्ता दान गर्नुपर्छ। नुन नखाने गरेको छ भने सखर दान गर्नुपर्दछ। विष्णुका मन्दिरमा अथवा देवालयमा प्रतिदिन बत्ती बाल्ने गरेको छ भने व्रतको समाप्तिका निमित्त तामाको अथवा सुवर्णको पात्रमा घिउ र बत्ती राखेर विष्णु भगवान विष्णु भक्त ब्राह्मणलाई दान गर्नुपर्दछ। हे नारदजी, यस्ता यस्ता नियमहरू बताइएका छन् भन्नुहुन्छ। एकान्त व्रतमा 8वटा कलशलाई एकान्तमा गएर व्रत बसेको छ भने 8वटा कलशमा वस्त्र सुवर्णले अलङ्कृत गरेर दान गर्नुपर्दछ। यदि यो सबै हुन सकेन भने यिनका अभावमा ब्राह्मणको वचनलाई सर्वेषाम्यपलाभेतु यथोक्त करणं विना द्विजवाक्यं श्रुतं राजन सम्पूर्ण व्रत सिद्धिदम। सबै कुरा छैन भने त ब्राह्मणलाई सोध्नुपर्दछ, मेरो सबै कुरा छैनन् ब्राह्मणदेव, के गरौँ भनेर। अनि ब्राह्मणले जे भन्नुहुन्छ त्यही अनुसारले एवं यो आचरित प्राज्ञ सो अनन्त फलामाप्नुयात्। यसै गरी जसले व्रत उपवास गर्छ त्यसले अनन्त फल प्राप्त गर्दछ भन्नुहुन्छ। अवसाने तु राजेन्द्र वासुदेवपुरं व्रजेत। अब यसरी अन्त्यमा अवसान हेतु हे नारदजी, यो संसारमा आएको छ, संसारबाट बिदा भएर जाँदा त भगवानका राजेन्द्र वास देवपुरम रहित। हे राजेन्द्र, हे नारदजी, वासुदेवको पुरमा गएर सरासर गएर आफ्ना घरमा एकदम आँखा चिम्लेर मान्छे गए जस्तै भगवानका धाममा जान्छ। यश्चा विघ्नं समाप्यैवं चातुर्मास्य व्रत नृप स भवेत् कृतकृत्यस्तु न पुनर्मानुषो भवेत्। फेरि त्यो मनुष्यले जन्ममा यो संसारमा जन्मिसकेपछि रुँदै जन्मिएकोले जिन्दगीभरि रोइराख्ने यस्तो ठाउँमा आउनु पर्दैन भन्नुहुन्छ। एतद् कृत्वा महिपाल परिपूर्ण व्रतम भवेत्। हे राजन, यस प्रकार गर्नाले व्रत समाप्त हुन र व्रत भङ्ग भयो भने व्रत गर्ने अन्धो र कोढी हुन्छ। व्रत कैवल्यमासाद्य यन्धकुष्ठी प्रजायते। व्रत नियमहरू भङ्ग गर्दै जे गरे नि हुन्छ भनेर मनपरी गर्नेहरूले यस्तो अन्धो भएर जन्मिनुपर्छ, कुष्ठरोगले युक्त भएर जन्मिनुपर्छ। अर्कासँग हात जोडेर के गर्नु, दुःख आफैले पाएको हुन्छ। एतत्ते सर्वमाख्यातं यत्पृष्टोऽहं यत्त्वया पठना श्रवणाद्वापि भवेत् गोदानदं फलेत्। के भन्नुहुन्छ भने तिमीले मसँग जे जस्ता कुराहरू सोधेका थियौ हे नारद, तिमी मेरा पुत्र हौ अनि संसारमा घुमभ्रमण गरिरहन्छौ, सबै मैले तिमीसँग भने यो सारा मनुष्यहरूलाई प्रकाश पारिदिनु, तिम्रो माध्यमबाट मनुष्यहरूले गर्नुपर्दछ। यस व्रत कथालाई सुन्ने र पढ्नाले पनि गोदान गरेको फल प्राप्त हुन्छ भनिकन शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले नैमिषारण्य क्षेत्रमा सुनाउनु भएको, ब्रह्माजीले ब्रह्मलोकमा नारदजीको प्रश्न अनुसार सुनाउनु भएको कथा मैले पनि यहाँहरूलाई यो सानो अनुहार पुस्तिकाको आँखी झ्यालबाट च्याउँदै च्याउँदै यहाँहरू अहिले 221 जनाले प्रत्यक्ष रूपमा हेर्नुभएको छ। यहाँहरूलाई यो प्रातःकालीय पुनः अभिवादन गर्दै मेरा यस्ता कथा प्रसङ्गहरूलाई हजुरहरूले कति माया गर्नुभएको छ भन्ने कुरा मैले यहाँ अनुभूति गरेकै छु। त्यसैले यो 15 दिन पछाडि भए पनि अथवा अलिकति बिचमा मैले एउटा देवी भागवतको प्रसङ्ग, भगवान् श्रीरामको प्रसङ्ग पनि वाचन गरेँ। यस्तै बेला बखतमा यहाँहरू सम्मुख भएर मैले यो वाचन गर्ने बाचा गर्दै आजको वाणीलाई भगवानको चरणमा अर्पण गर्दै, हिजो व्रत लिनुभएको छैन भने आज व्रत बस्नुहोला, अनि हिजै व्रत बस्नुभयो भने आज पनि भगवानलाई स्मरण गर्नुहोला। र व्रत दुवै दिन भएकाले दुवै दिन व्रत लिँदा कुनै अप्ठ्यारो हुने होइन। त्यसका लागि म फेरि अनुरोध गर्दै आज सुनिदिनु भयो, प्रत्यक्ष रूपमा हेर्नुभयो, अप्रत्यक्ष रूपमा सुन्नुभयो, खोजी खोजी हेर्नु सुन्नुहुन्छ, यहाँहरू प्रत्यक्ष भएर हेरेरै सुनिदिनु हुने सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई मेरो पुनः पुनः यो प्रातःकालीय अभिवादन। जय हरिबोधिनी। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवरलील दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भय। ओम शान्ति ओम शान्ति ओम शान्ति। जय कृष्ण।